हेलो एन्ड नमस्ते, म थाहा छ नि मेरो नाम सुजन जिम्बा। Thank you, thank you. तपाईँहरू हेर्दै हुनुहुन्छ यो टिभी प्रेजेन्ट्स नर जोकर। यसको आँखा चाहिँ अलिकति डर लाग्दछ, तर ध्यान नदिनु होला मतिर, मेरो आँखा राम्रो छ, सेक्सी छ। सक्यो नि तिहार? चुमचुम सक्यो? कति पायो त दिदीबहिनीहरूले पैसा? लास्ट ठगिदिने है दिदीबहिनीहरूले। आफ्नो त योपालि बहिनी पनि बाहिर छ, एक रुपियाँ पनि तिर्नु परेन, भइगयो, रमाइलो भयो। अब तर दुःख लाग्दो कुरा चाहिँ अब तिहार सक्यो है, अब दसैँ सक्यो, तिहार सक्यो, अब अरू चाडपर्व अलिक टाढा नै होला। अब एउटा चिज चाहिँ बाँकी रहन्छ तिहारको असर चाहिँ, त्यो चाहिँ हो सेलरोटी। अब महिनौसम्म त्यो चियामा बिहान बिहान ब्रेकफास्टै हुन्छ नेपालीहरूको सेलरोटी। ह्याभिङ ब्रेकफास्ट भनेर इन्स्टामा स्टोरी हाल्ने होला नि होइन, सेल खाँदै। त्यो चाहिँ राख्दैन, मलाई थाहा छ कि सबको घरमा सेल हुन्छ तर राख्दैन, मलाई थाहा छ। म राख्छु। ए मेरोमा त सेलै पकाएको छैन त, त्यही पनि केही छैन। अब त्यही हो, ताजा खाउँ बासी खाउँ, बासी समाचार, यस्तै हो अब जिन्दगानी है। ल ह्याप्पी तिहार, पुरानै भए पनि अब ह्याप्पी तिहार सकिसक्यो होइन। ल तिहार चाहिँ योपालि रमाइलो भयो होला सबैको, तर योपालि सबभन्दा रमाइलो कुरा भनेको एक दिन एक्स्ट्रा बिदा पाएँ, त्यो चाहिँ नेवारहरूले गरेर होइन। I love Newari people क्या होइन, त्यो क्या बिदा एक दिन थपिदिएर क्या। राइट। टिका पनि, अनि म टिका सरेर हो कि के भयो त्यो एक दिन, अनि टिकाको कुरा आएन, अनि मलाई होइन हामीलाई सबैलाई, मलाई साथीभाइले पनि सोधिरहेको थियो क्या भनौँ न अब। तर एकजना मान्छेले चाहिँ कोसँग टिका लगायो होला, कसलाई टिका लगाइदियो होला भन्ने चाहिँ छ क्या। उहाँ चाहिँ हो हाम्रो सरोज तामाङ बहिनी, उहाँले चाहिँ कसलाई टिका लगायो होला त्यो सोचिरहेछ, अनि दक्षिणा कति माग्यो होला होइन। फेरि उहाँ त एकदम डेन्जर मान्छे हो कि, फेरि आफूले आफूलाई टिका लगाइदिनु भेट्छ नि, ए सादा। तर दामी हो, कन्फिडेन्ट लेभल एकदम दामी छ मेरो सरोजको होइन। बेबी तिम्रो कन्फिडेन्ट लेभल बब्बाल छ है। अनि अर्को आयो त्यो फोटो खिच्छ नि अब तिहारमा, अब झिरझिरे उडाएर दुनियाँ गरेर होइन। तर योपालि चाहिँ एकदम एउटा पोज चाहिँ खतरा चलेको छ क्या, त्यो चाहिँ पुरा त्यो बत्ती हुँदैन, बत्ती झिलमिल बत्ती पुरै आफूलाई बेरेर इन्स्टाग्राममा क्या केटीहरू हेर बहिनी करेन्ट लगाएर दायाँ बायाँ भयो भने दाजुभाइहरूको लास्ट चित्त दुख्छ है, बुझ्यो नि। त्यही भएर अर्को पालिदेखि चाहिँ त्यसरी फोटो नखिच्नु, कहाँ पुरै बेरेर के अब हुन्छ नि पागल जस्तो। अब दियो सियो बोकेर खिच्यो नि अलिक राम्रो देख्छन् होइन, पुरै बेरेर के बत्ती कुलमान दाइले दियो भन्दा पनि पुरै जिउभरि बेरिदिने। मिथुनले गरेको छ नि त्यस्तो होइन, डिस्को डान्सरकै केमा बवाल छ है। तर ठिक छ, ठिक छ, नाइस। तर सेफ रहनु आफ्नो इच्छा हो, राम्रो देखिनु भएको छ होइन, तर अलिकति बुझ्यो नि तपाईँको चाहनेवाला पनि होला नि होइन, नगर्नु भइहाल्यो नि त होइन। अनि पटका योपालि चाहिँ धेरै पड्का जस्तो लाग्यो मलाई, इलिगल पटकाहरू आएर पड्का जस्तो लाग्यो। अनि सो जनावरहरू चाहिँ धेरै डराएको थियो योपालि पटका पड्काउँदा। अब सडकको कुकुरहरू पनि धेरै तर्सेको थियो। अब सकिहाल्यो तिहार होइन, तर नेक्स्ट टाइमदेखि चाहिँ अलिकति सोचिदिनु होला, बिचराहरू आत्तिन्छ होइन, हाम्रो जस्तो मुख छैन बोल्नलाई होइन। सो अलिकति एनिमलहरूको बारेमा पनि सोचिदिनु होला है। अनि सो अहिले चाहिँ म एकछिन ब्रेक लिन चाहन्छु है त, आइहाल्छु। ब्रेकपछि स्वागत छ, तपाईँहरू हेर्दै हुनुहुन्छ यो टिभी एचडी, एचडी है, एचडी एचडी एचडी, त्यही हो। यो हो नरजोकर, म यो चाहिँ सुजन जिम्बा हो, अनि यो हो चाहिँ नरजोकर, यो टिभी प्रेजेन्ट्स नरजोकर। वाह क्या मिल्यो है कि बिग्रिया, ठिकै छ। तिहार गयो, दसैँ गयो, अस्ति भर्खरै एउटा अर्को चाड गयो, नेपालीहरूको महान चाड, त्यो चाहिँ हलोइन हो होइन। होइन होइन, बच्चा बेलामा त थाहा थिएन, यो चाहिँ पश्चिमी संस्कृति भित्रिँदै गर्दाखेरि नेपालीहरूले यसलाई पनि मनाउने गर्छ होइन। यसमा चाहिँ भूतहरू होइन, आत्माहरू हिँड्छ अरे भन्ने चाहिँ जनविश्वास रहेछ होइन, रहेछ। अनि त्यसैले यता पनि अब रमाइलो हुन्छ। अनि मान्छेहरू चाहिँ अनि भूतको रूप बनाउने हुन्छ नि आफूमा, अब मेकअप सेकअप गर्ने अनि अरू अरू यस्तो कस्टमरहरू लगाउने त्यस्तो गर्दो रहेछ है। मलाई थाहा छ अनि थाहा पनि भयो होइन, तपाईँहरूलाई पनि थाहा होला, थाहा छैन भने थाहा होला सबैलाई। तर अचम्म लागेको कुरा चाहिँ त्यो अरू त बन्यो, अरू मान्छेहरू त अब भूत बन्यो ठिकै छैन, तर पहिला भूत जस्तो मान्छेहरू चाहिँ किन भूत बन्नु पऱ्यो क्या? मेरो छिमेकीको छोरी यस्तो राक्षसी जस्तो है, तर त्यसलाई भूत बन्दा चाहिँ अलिक राम्री देखाएको थियो झन्। हो साँच्ची हो। ओके, यति भन्दै अब धेरै टाइम खेर नफालौँ, म तपाईँहरूलाई देशको बारेमा अलिअलि जानकारी दिउँ खबर। त्यसैले म लाँदैछु ताजाबासी समाचारमा। नमस्कार, स्वागत छ ताजाबासी समाचारमा। म सुजन जिम्बा बासी ताजा दुईटै समाचार लिएर आइसकेको छु। अब समाचार विस्तारमा। दसैँपछि नेपालीहरूको महान चाड तिहार पनि आएर गइसकेको छ। आशा छ तपाईँले राम्ररी मनाउनु भयो होला। तर याद गर्नुभयो होला, गएको 2-3 वर्षमा तिहारमा हामीले लोड सेडिङको मार बिहोर्नु परेको छैन। यसको श्रेय कुलमान घिसिङज्यूलाई जान्छ। अब 2-3 वर्षमा फेरि चुनाव हुन्छ, त्यो पछि अब के हुन्छ आफैले हुन्छ। बत्ती चाहिन्छ चाहिँदैन सबै बुझ्नुहोस्, सही नेतृत्वलाई बुझेँ नि मैले भने होइन, यति हो कि है। ल thank you Kulman दाई, यत्रो उज्यालो लाइट भइरहेको छ यार, कसम न त 18-18 घन्टा जाँदा त यार मैनबत्ती बालेर सुटिङ गर्नु पर्थ्यो होला हामी पनि है। एकदम एकदम thank you Kulman दाई, we love you. सबैले भनेको छ है, मैले मात्र होइन। चाडपर्व आएसँगै रमाइलो हर्षोल्लास त छँदैछ, तर नराम्रा कार्यहरू जस्तै जाँड रक्सी सेवन गर्ने, हो हल्ला गर्नेलाई प्रहरीहरूले नियन्त्रणमा हरेक साल लिने नै गर्दछ। र यसपालि भने नेपाल प्रहरीको ध्यान जुवाडीहरूमा एकदम ध्यान केन्द्रित भएको छ र उहाँहरूले लगभग मोर देन 200, ए नेपालीमा भन्छु, लगभग धेरैजनालाई समाउनु भयो। अब नम्बर त थाहा छैन एक्ज्याक्ट होइन, तर एउटा चाहिँ रमाइलो रोचक घटना छ। उहाँले लमजुङमा चाहिँ कुखुराको खोरबाटै 25-30 जनालाई तास खेल्दै गरेको अवस्थामा पक्राउनु भएको छ। गाइज यार, कुखुरा खोरमा खेल्दै नि, आमामामा हो, जस्ट इमेजिन कत्रो ठुलो थियो होला त्यो कुखुराको खोर के। तर हाम्रो टोलतिर त छानाको ठ्याक्क माथि खेल्छ, थाहा पनि हुँदैन पुलिसलाई, त्यहाँ पनि तपाईँले गएर पक्राउनु। स्वयम्भू वडा नम्बर 15 है त। ल यति हो, फेरि अहिले बढी भने पनि मलाई मार्छ आफन्तले। नराम्रो कार्य रोक्नु एकदम राम्रो कुरा हो। आफूले जितिरहेको बेला समय भने त लास्ट चित्त दुख्छ होला है। र यही क्रममा महाराजगञ्ज प्रहरीले जुवाडेहरूलाई पक्रने क्रममा 2.75 करोड सहित केही व्यक्तिहरू पक्राउ परेका छन् भने त्यसमा हाम्रो बलि सोल्टी नै पर्यो सेट, लास्ट चित्त दुख्यो। यो नखिच्नु, नराख्नु ल। यस वर्ष तिहारमा 10 अर्ब बराबरको सुन चाँदीको व्यापार भएको छ र अहिलेको बजार भाउमा तोलाको सुन 71,000 रुपियाँ छ। खै त 10 अर्बको सुन चाँदीको भयो अरे, खै तिहारको भनेपछि त अब खै त हामी दाजुभाइले त एक टुक्रा पनि पाएन त, उल्टो पैसा दिनु पर्यो। कहाँ गयो त्यो सुन? कतै यो पनि त्यही त होइन, 33 34 35 यस्तै छ। ह्याप्पी तिहार ल, के भन्ने अब, एक टुक्रा सुन पाएको छैन आफूले। चाइनिज प्रेसिडेन्ट जिङपिङको नेपाल भ्रमणपछि अब फेरि कार्तिकको अन्तिम सातामा बङ्गलादेशी राष्ट्रपति अब्दुल हमिद नेपाल भ्रमणमा आउने भएको छ। एकदम खुसीको कुरा हो। जुन बाटो जिङपिङज्यू आउनु भएको थियो त्यो बाटो नभएर उहाँलाई चाहिँ कतै हाम्रै टोलतिरको बाटोबाट ल्याउने कि कस्तो सडक अलि अलि सानसानो 4-5 फिटको खाल्टो भएको छ, यस्तो त्यही बाटो भएर आइदिनु भएर अनि हाम्रै एरियाको होटेलतिर बसिदिनु भयो भए चाहिँ राम्रो थियो। अनि एयरपोर्ट जाने बेलामा चाहिँ चुच्चे पार्टीको बाटो हुँदै गइदिनु होला। कस्तो के भन्नु अब, thank you. राम्रो राम्रो कुरा चाहिँ के छ भने उहाँसँग अब हाम्रो विद्युत किनबेचको बारेमा पनि विशेष छलफल हुने जानकारी प्राप्त भएको छ। यो चाहिँ एकदम नेपालीहरूको लागि खुसीको खबर हो। नेपालमा मात्र नभई देश विदेशमा रहनुभएका दाजुभाइहरूले पनि तिहार मनाउनु भएको छ। यस सँगसँगै उहाँले देउसी भैलो कार्यक्रमहरू पनि आफू बसेको देशमा मनाउनु भएको छ भने खास गरेर अस्ट्रेलियामा रहनुभएका दाजुभाइहरूले देउसी भैलोबाट उठेको रकम एसिड आक्रमणबाट पीडित भएका व्यक्तिको लागि सहयोग गर्ने जनाउनु भएको छ। यो निकै खुसीको कुरा हो, नेपाली दाजुभाइहरूले गर्नुभएको सहयोग। सलाम। अब खेलकुद समाचार। पूर्व कप्तान पारस खड्काले क्याप्टेन पदबाट राजीनामा दिनु भइसकेपछि अहिले हामीले नयाँ क्याप्टेन पाएका छौँ नेपाली क्रिकेटमा। उहाँ हुनुहुन्छ ज्ञानेन्द्र मल्ल र स्वागत छ उहाँलाई। क्याप्टेन सम्हाल्नु होला राम्ररी। हेरौँ अब नेपाली क्रिकेटको कतिको उन्नति प्रगति हुन्छ। हामीलाई भरोसा छ ज्ञानेन्द्रजीमा। मौसम सम्बन्धी जानकारी, जाडो जाडो छ, अब सुरु भइसक्यो। अब मोटो मोटो दराजभित्र सडेर ढुसी परेर रहेका लुगाहरू निकालेर धोएर लाउनु होला। हस् त, एकदम हतार छ है, अब जानुपर्ने नै छ। हस् त, नमस्ते, ताजा बसी समाचार हेर्दै गर्नुहोला। म सुजनजीमा बिदा लिन चाहन्छु। Good bye. स्वागत छ फेरि पनि। कस्तो लाग्यो तपाईँलाई माइलो सेगमेन्ट? आशा छ राम्रै लाग्यो होला। अनि अघि म आउँदै थिएँ, त्यहाँ पुरै परराष्ट्र बाहिर अति नै भिड रहेछ कि होइन, अति नै। अनि के को होला यस्तो होइन, फेरि सबै देशभरिको मान्छेको पासपोर्ट बनाउनु फेरि यहीँ आउनु पर्यो कि भनेको होइन रहेछ। होला पनि सायद, रुल त के हो, छिनको छिनमै चेन्ज हुन्छ है। अनि किनभने त पासपोर्ट किन बनाउनु पर्यो, यति धेरै मान्छे किन बाहिर जान खोज्दैछ भनेको त डिबी रे अमेरिका, युएस होइन है, अमेरिका जानलाई डिबीमा अब पासपोर्ट नम्बर पनि चाहिन्छ, त्यही भएर पासपोर्ट बनाउन आएर कति धेरै मान्छेहरू थियो क्या है। आमा, नेपालमा अझै पनि खुसी छैन क्या जनताहरू हुन्छ नि, सबलाई बाहिर जानु परिरहेछ। झन् योपालि पासपोर्ट नम्बर पनि चाहिने भएपछि त खर्च पनि बढ्यो, कसैले हतारमा निकालिरहेछ, कसैले बिस्तारै निकालिरहेछ होइन। तर सिस्टम चाहिँ अलिकति त्यो यो त पैसा हुनेहरूलाई मात्रै सजिलो जस्तो भएन र, पैसा दिएपछि चाँडो पनि एउटा रुल हुनुपर्ने, चाँडो किन चाहियो भन्ने एउटा प्रमाणहरू हुन्छ नि, एउटा केही निवेदन दिनुपर्ने, यस्तो चाहिँ हुनुपर्ने थियो। तर ठिक छ, यो मलाई के, म त मैले त बनाइसकेको पहिला होइन। तर मलाई चित्त दुख्ने कुरा चाहिँ हेर भाइ, डिबी चाहिँ पर्दैन, कोही कोहीलाई पर्छ, जो जसलाई पर्छ नि पर्ला पर्ला जस्तो अनुहारै हुँदैन क्या त्यो मान्छेहरूको, पर्ला जस्तोलाई पर्दैन, नपर्ला जस्तोलाई पर्छ क्या, हो कि होइन है? है है है, सँगै काम गर्ने हेर्दै कस्तोलाई पर्दै आफूलाई परेन। म काठमाडौँको भएर पनि होला मलाई नपरेको, खै त्यस्तो सुन्छ होला है, काठमाडौँ बस्नेलाई दिँदैन, यताउताको मान्छेलाई दिन्छ, मेहनत गर्छ भनेर हो, त्यो पनि राम्रो कुरा हो। काठमाडौँको मान्छे अलिक अल्छी हुन्छ म जस्तै होइन, त्यही हो। अब अनुहार हेऱ्यो भने नपर्ला जस्तोलाई पर्छ, आफूलाई परेको छैन, ठिकै हो। अब गर्नुहोस्, ट्राई गर्नुहोस्, अब देश राम्रो भयो भने फर्केर आउनुहोस् होइन, नत्र तपाईँलाई अब वैदेशिक जिन्दगीको शुभकामना दिँदै म बिदा लिन चाहन्छु। Good bye. हेर्दै गर्नुहोला नरजोकर यो टिभी एचडीमा। बाई। जाउँ डिबी भर्न।